सिंगापुरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले हँसिलो अनुहारसहित हात मिलाएका छन्। आपसमा अत्यन्तै कटुतापूर्ण सम्बन्ध गुजारेका दुवै देशका नेतृत्वकर्ताले हात मिलाएसँगै कोरियाली प्रायद्वीपमा शान्ति स्थापना हुने भएको छ। द्विपक्षीय सम्बन्धलाई सामान्य बनाएर कोरियाली प्रायद्वीपमा परमाणु निशस्त्रीकरणका लागि सहमति जनाउनु सिंगापुर शिखर वार्ताको महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता उनबीच सिंगापुरमा पौने घण्टा जति वार्ता भएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्पले उनसँगको भेटघाट र वार्ता सोचेभन्दा राम्रो भएको बताउनु भएको छ। ट्रम्प र किमबीच फेस टु फेस भेटवार्ता होटलको लाइब्रेरीमा भएको थियो। दुवै नेताले आपसी भेटवार्तापछि अमेरिका र उत्तर कोरियाका वरिष्ठ सल्लाहकार तथा सहयोगीहरूसँग वार्ता गरेका थिए। वार्तामा राष्ट्रपतिसँगै अमेरिकाको विदेश मन्त्री माइक पोम्पियो, व्हाइट हाउसका chief of staff John Kelly र सुरक्षा सल्लाहकार जोन बोल्टन सरिक भएका थिए। उता उत्तर कोरियाका नेता उनसँगै उनका नजिकका किम योङ चोल, विदेश मन्त्री री योङ र पूर्व विदेश मन्त्री री सु योङ सहभागी थिए। सञ्चारकर्मीको जिज्ञासामा किमले वार्तासम्म आइपुग्न सजिलो नभएको भन्दै सबै बाधा व्यवधानलाई पार गरेर यस्तो ऐतिहासिक क्षणमा आइपुगेको बताउनुभयो। संसारबाट अलग बस्ने उत्तर कोरियाले संसारसँग जोडिने महत्त्वपूर्ण अवसर यो वार्तासँगै प्राप्त गरेको छ। वार्तापछि अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किमबीच कोरियाली प्रायद्वीपलाई परमाणु निशस्त्रीकरण गर्ने लगायत 4 बुँदे सहमति भएको छ। सहमति पत्रमा दुवै नेताहरूले हस्ताक्षर गरेका छन्, जसमा अमेरिका र उत्तर कोरिया बीचको नयाँ सम्बन्ध विस्तार गर्दै कोरियाली प्रायद्वीपमा शान्ति, समृद्धि र सुरक्षित वातावरण स्थापनाका लागि कटिबद्ध रहने उल्लेख छ। सहमति पत्रको पहिलो बुँदामा संयुक्त राज्य अमेरिका र प्रजातान्त्रिक जनगणतन्त्र कोरिया शान्ति र समृद्धिका लागि दुवै देशका जनताको चाहना बमोजिम नयाँ सम्बन्ध स्थापना गर्न प्रतिबद्ध रहेको उल्लेख छ। त्यस्तै दोस्रो बुँदामा अमेरिका र उत्तर कोरियाले कोरियाली प्रायद्वीपमा दिगो र स्थायी शान्ति निर्माण गर्न आपसी प्रयासलाई एकताबद्ध तुल्याउने, तेस्रो बुँदामा सन् 2018 को अप्रिल 27मा भएको पानमुन्जोम घोषणा पत्रप्रति समर्थन जनाउँदै प्रजातान्त्रिक जनगणतन्त्र कोरियाली प्रायद्वीपको पूर्ण परमाणु निशस्त्रीकरणका दिशामा काम गर्न प्रतिबद्ध रहेको उल्लेख छ।
우리는 아직 여러 가지 중요한 여러 가지 문제의 해결에
त्यस्तै चौथो बुँदामा संयुक्त राज्य अमेरिका र प्रजातान्त्रिक जनगणतन्त्र कोरिया युद्धबन्दी र लडाईँका क्रममा बेपत्ता भएकाहरूको खोजी गर्ने र पहिचान भइसकेकालाई सम्बन्धित देशमा तत्काल पठाउन प्रतिबद्धता जनाइएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
Will you be meeting again, sir?
What do you think of the meeting?